अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने अर्थमन्त्री महतको दावी। राजस्व सङ्कलन भन्सारमा निर्भर भएको भन्दै यो वर्ष लक्ष्य पूरा हुन नसकेको भनाई। नयाँ ब्रोकर, स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणको बाटो खुल्यो। अन्तिम सुनवाई गर्दै सर्वोच्च अदालतद्वारा रिट खारेज। र सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अर्थ सचिव रायको प्रश्नोक्ति। अर्बौं रुपियाँ भत्ताको नाममा खर्च गर्दा विनियोजन गरेको बजेटले तान्नै नसक्ने उल्लेख। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर रामशरण महतले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक अवस्था अप्ठ्यारो अवस्थामा रहेको भन्दै अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका सबै खाले समस्या समाधान गरी अर्थतन्त्रलाई लयमा ल्याउन आफू लागिरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले समस्यामा रहेको अर्थतन्त्रलाई सुधार गरी तत्काल सकारात्मक सन्देश दिनुपर्ने भएकाले आफ्नो ध्यान अर्थतन्त्र सुधारमा केन्द्रित रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा लगानी, बैंकको ब्याजदर, पुँजी बजार र निजी क्षेत्रमा समेत समस्या समाधान गरी तत्काल अर्थतन्त्र सुधार गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्रमा बाह्य र आन्तरिक समस्याले गर्दा राजस्व सङ्कलन न्यून भएको स्वीकार गर्नुभयो। उहाँले विगतमा आर्थिक वृद्धि दर भन्दा बढी राजस्व सङ्कलनको लक्ष्य राख्ने गरे पनि उत्साहजनक रूपमा सङ्कलन हुने गरेको भन्दै चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुने अवस्था नभएको बताउनुभयो। उहाँले मुलुकको राजस्व सङ्कलन भन्सारमा निर्भर भएको भन्दै यो वर्ष आयात प्रतिबन्ध लगायतको कारण लक्ष्य पूरा हुन नसकेको बताउनुभयो। उहाँले सरकारलाई साधारण खर्च धान्न आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनु उपयुक्त नभएको बताउनुभयो। उहाँले साधारण खर्चमा समस्या देखिए पनि विदेशी मुद्रा सञ्चितको लगायत अन्य अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेकाले निराशा भइहाल्ने अवस्था नरहेको बताउनुभयो। उहाँले बैंकको ब्याजदर, मौद्रिक नीतिमा कडाइले सिर्जना गरेका परिस्थितिका कारणले अर्थतन्त्रमा कहीँ अप्ठ्याराहरू आएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र राष्ट्र बैंकको सहकार्यमा सरकारको वित्त नीति र मौद्रिक नीति निश्चित लक्ष्यका साथ सकारात्मक दिशामा उन्मुख गराउने बताउनुभयो। उहाँले निराशाको परिस्थितिलाई आशामा रूपान्तरण गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले सरकारको साधारण खर्चलाई अत्यन्त कम गर्ने गरी काम गर्ने बताउनुभयो। उहाँले सरकारको दायित्वभित्र रहेका तलब, भत्ता, शिक्षा, स्वास्थ्यलाई चाहेर पनि कम गर्न नसक्ने बताउनुभयो।
यो आर्थिक अवस्था अलिकति अप्ठ्यारोमा छ र यसलाई हामीले हाम्रो चाहिँ साधारण खर्च र राजस्वको हाम्रो जुन को अवस्था छ त्यो साधारण खर्चलाई पनि अहिले त्योभन्दा कम देखिएको चाहिँ अवस्था छ र पुँजीगत खर्चमा हामीले आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनुपर्ने अवस्था त्यति चाहिँ उपयुक्त होइन। इभन साधारण खर्चको लागि पनि आन्तरिक ऋणमा निर्भर हुनुपर्ने अवस्था। तर यो भनेर सम्पूर्ण परिस्थिति पेसिमिस्टिक छ भन्ने होइन। यो हाम्रो चाहिँ बाह्य रिजर्भ हामी कम्फर्टेबल सिचुएसनमा छौँ, अरू इन्डिकेटरहरू पनि स्वस्थ गर्ने छ। तर यो चाहिँ ब्याङ्क ब्याजदर अरू खाले चाहिँ टाइट मोनिटरी पोलिसी त्यसले सृजना गरेका कतिपय परिस्थितिका कारणले पनि केही अप्ठ्याराहरू चाहिँ आएका छन्। हामीलाई के पुरा विश्वास छ भने अर्थ मन्त्रालय र यो राष्ट्र ब्याङ्कको यो सहकार्यमा फिस्कल पोलिसी, हाम्रो वित्त नीति र मोनिटरी पोलिसी, मौद्रिक नीतिलाई एउटा निश्चित लक्ष्य, फेरि इकोनोमी एक्टिभिटीलाई सकारात्मक दिशामा उन्मुख गराउने, एउटा निराशाको परिस्थितिलाई चाहिँ यो आशाको परिस्थितिमा चाहिँ रूपान्तरण गर्ने लक्ष्यका साथ हामी काम गर्छौँ। त्यसमा हामी चाहिँ साधारण खर्चलाई चाहिँ अत्यन्त कम गर्ने र त्यसलाई जहाँ जहाँ हामी कतिपय त फिक्स्ड हाम्रो दायित्वहरू छ, तलब, भत्ता, यो चाहिँ शिक्षा, स्वास्थ्य, ती कुराहरूलाई हामी चाहेर पनि कम गर्न सक्दैनौँ।
अर्थमन्त्री डाक्टर महतले बजेटको प्रभावकारिता कार्यान्वयन गर्ने र उत्पादनशील क्षेत्रमा लगानीको सुनिश्चित हुनेतर्फ सरकारको ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले सरकारको भूकम्पमा लिएको वैदेशिक ऋणको दायित्व बढ्दै गएको बताउनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर महतले सामाजिक सुरक्षा भत्तामा सरकारले गरिबको रेखामुनि रहेकालाई राज्यले सहयोग गर्ने उद्देश्यले विगतदेखि निरन्तरता दिएको भन्दै देशको साधन स्रोत बिना गर्न नसक्ने बताउनुभयो। उहाँले पुँजी निर्माणको दायरा फराकिलो नहुँदा सरकारले सामाजिक दायित्वहरूलाई बढाएर लैजान नसक्ने बताउनुभयो। उहाँले सरकारले आम्दानीको दायरालाई व्यवस्था गर्ने, सरकारले दिन्छ भनेर मात्रै बोलिदिने विषयले समस्या समाधान नहुने बताउनुभयो।
यो सामाजिक सुरक्षामा हामी सकेसम्म पछाडि परेका दुर्गम शिक्षा, स्वास्थ्य, दुर्गमता, यो के अरे वर्ग समूह, लिङ्ग विविध कारणले पछाडि परेको वर्ग समूहलाई अपलिफ्ट गर्न सकौँ, बालबालिका, वृद्ध, अपाङ्ग भनेर राज्यले चाहिँ आफ्नो साधन स्रोतले भ्याएसम्म हामी चाहिँ उदारताका साथ गत समयमा प्रस्तुत हुँदै आएका हौँ। तर देशको साधन स्रोत बिना त हामी ती सबै कुराहरू चाहिँ गर्न सक्दैनौँ। हाम्रो यो चाहिँ पुँजी निर्माण, हाम्रो चाहिँ समृद्धिको पाई त्यसो फराकिलो भएन भने हामी सामाजिक दायित्वहरूलाई चाहिँ बढाएर लान्छु भनेर मात्रै कसले फन्डिङ गरिदिन्छ? त्यो त त्यसको लागि त आम्दानी चाहिन्छ। बिना आम्दानी त तपाईँ चाहिँ के छ भने खर्च गर्न सक्नुहुन्न। त्यसकारण आम्दानीको दायरालाई चाहिँ हामी व्यवस्था गर्ने अनि हामी दिन मात्रै दिन्छौँ भनेर हामीले चाहिँ बोलिदिने कुराले चाहिँ के छ भने समस्या समाधान हुँदैन।
उहाँले उद्योग व्यवसायमा लगानी गरी आम्दानीको दायरा वृद्धि, वैदेशिक तथा आन्तरिक लगानी प्रवर्धन हुनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक ऋणलाई समयमा नै कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको राजस्वमा वृद्धि गर्न सके मात्रै सामाजिक सुरक्षामा खर्च गर्न सकिने बताउनुभयो। धितोपत्र बजारको नयाँ ब्रोकर, स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका लागि नेपाल धितोपत्र बोर्डलाई बाटो खुलेको छ। आइतबार अनिल कुमार सिन्हा र सुषमा लता माथेमाको संयुक्त इजलासले रिट खारेज गर्ने आदेश दिएसँगै लाइसेन्स वितरणको लागि बाटो खुलेको हो। रिट खारेज भएसँगै धितोपत्र बोर्डलाई सबै लाइसेन्सको प्रक्रिया अघि बढाउने बाटो खुलेको छ। बोर्डले एक स्टक एक्सचेन्ज, दुई कमोडिटी एक्सचेन्ज र सङ्ख्या नखुलाई ब्रोकरलाई लाइसेन्स वितरणका लागि गत भदौमा धितोपत्र बजार सञ्चालन नियमावली 2064 को दोस्रो संशोधन र धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064 चौथो संशोधन गरेको थियो। यी तीन किसिमका नयाँ लाइसेन्स वितरणका लागि बोर्डले गत असोज 2 गते आवेदन खुल्ला गरेको थियो। बोर्डले लाइसेन्स खुल्ला गरेपछि सो प्रक्रिया विरुद्ध अधिवक्ता दीपक विक्रम मिश्रले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त मुद्दामा अदालतले तत्कालको लागि प्रक्रिया अघि नबढाउन अल्पकालीन आदेश दिएकाले फैसला नभएसम्म नयाँ ब्रोकर, स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जको प्रक्रिया अघि बढ्न सकेको थिएन। अर्थ मन्त्रालयका सचिव तोयम रायले सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको छ। अर्थ सचिव रायले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने भन्दै राज्यले सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको हो। उहाँले सरकारले वार्षिक रूपमा करिब 100 अर्ब बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्रै खर्च गर्ने गरेको भन्दै राज्य कोषबाट यसरी सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको बताउनुभयो। उहाँले वर्षेनी अर्बौं रुपियाँ सामाजिक सुरक्षा भत्ताको नाममा खर्च गर्दा सरकारले विनियोजन गरेको बजेटले धान्न नसक्ने उल्लेख गर्नुभयो। सचिव रायले रोजगारीमा रहेका सबैलाई सामाजिक सुरक्षा कोषमा जोड्न सके सरकारको सामाजिक सुरक्षाको दायित्व घट्ने बताउनुभयो।
अब हामीसँग चाहिँ लामो समयसम्म सामाजिक सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैनौँ। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ र त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ।
सचिव रायले वर्तमान अवस्थामा देशमा राजस्व सङ्कलनको अवस्था जटिल रहेको भन्दै राजस्व चुहावटको विषयमा सरकारले माफी दिन नसक्ने बताउनुभयो।
उहाँले 1700 किलोमिटर खुला सीमा रहेकाले 15 वर्षमा 18% सम्म राजस्व चुहावट वृद्धि भएको बताउनुभयो। उहाँले राजस्व चुहावट रोक्नका लागि राज्यका सबै निकायहरू चुस्त भएर लागिरहेको बताउनुभयो। उहाँले सरकारले कुनै पनि विषयको राजस्व चुहावटलाई सघाउन सक्ने भन्दै राजस्व चुहावट भेटिए तत्काल कारवाही गर्ने बताउनुभयो।
सार्क कन्ट्रीमा हेर्नुभयो भने करिब करिब हामी चाहिँ 17-18% को ग्रोथ चाहिँ विगत 12-15 वर्षदेखि हामी भइरहेका छौँ। यो अन्त कहीँ पनि छैन। तथा तर पनि के भने हामी चाहिँ फेरि हामी के भनेदेखि चुहावट छैन भन्ने पक्ष छैनौँ, किनभने हामीसँग के भनेदेखि चाहिँ करिब करिब 1700 किलोमिटर चाहिँ खुल्ला सिमाना छ, त्यो कार्यालय नै हो र हाम्रा निकायहरू हामी एकदम लागि नै राखेका छौँ। तथापि के भनेदेखि के हुँदो रहेछ भने लामो एकदम ठुलो खुल्ला सिमाना के चाहिँ समस्या भएको छ। माननीय मन्त्रीज्यू चाहिँ यस मन्त्रालयमा आइसकेपछि हामीले राजस्व चुहावट समितिको यहाँ मिटिङ राखेका छौँ र के भनेका छौँ भने अब कुनै पनि के भने उसमा हामी राजस्व चुहावटलाई सहने उसमा छैनौँ भनेर चाहिँ गृह मन्त्रालय माननीय उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो, लगायत माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो र सम्बन्धित निकायका प्रमुखहरूलाई राखेर यहाँ निर्देशन दिने काम भएको छ। त्यो राजस्व चुहावटमा हामी एकदम सशक्त भएर अगाडि बढ्ने उसमा लागेका छौँ।
अर्थ सचिव रायले सरकारले चालु आर्थिक वर्षसम्म रासायनिक मलको अभाव हुन नदिने बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको यो अवधिमा मात्रै 39 अर्ब रुपियाँ मलमा खर्च गरेको बताउनुभयो। उहाँले मल अभाव हुन नदिनका लागि सरकारले 76% सम्म अनुदान दिएको भन्दै अब अनुदान दिए अनुसार उत्पादन कति भयो भन्ने तथ्याङ्क लिन आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी वर्ष मलको वर्तमान मूल्य नै कायम रह्यो भने करिब 45 अर्ब रुपियाँ लाग्ने अनुमान रहेको बताउनुभयो। उहाँले 2068 को जनगणनामा 60% जनता कृषि पेसामा रहेको देखाएकाले सरकारले मल दिन सक्दिन भन्न नसक्ने बताउनुभयो।
मलको के खर्चको कुरा तपाईँ हामीले हेरिरहेको छौँ। वास्तवमा तपाईँले अघि भन्नुभयो हामी साना हुँदा पनि मलै पाइएन भन्थ्यौँ, अहिले पनि मलै पाइएन भन्छौँ। तर केही वर्ष अगाडिसम्म केही करोड रुपियाँ मात्रै मलमा अनुदान जान्थ्यो। आजका मितिमा यो आर्थिक वर्षमा करिब करिब 39 अरब रुपियाँ हामी चाहिँ मलमा खर्च गर्दैछौँ। अब हामीले चाहिँ यस्ता किसिमका के भनेदेखि अनुदान यस्ता खर्चहरूलाई त्यसबाट हामीले कति उत्पादन गर्न सक्यौँ त्यसतर्फ पनि जानुपर्ने अवस्था चाहिँ छ। अब अहिले पनि के भनेदेखि चाहिँ मलमा 76% सम्म नेपाल सरकारले अनुदान दिएको छ, त्यस्तो अवस्था छ। अब आगामी वर्षको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ यही मलको यही मूल्यका रह्यो भने करिब करिब 45 अरब रुपियाँ लाग्छ कि भन्ने छ। अब त्यस कारणले राज्यको पैसा किन खर्च गर्दाखेरि चाहिँ त्यहाँबाट के भने राज्यलाई कति भेल्यु एड भयो भन्ने पनि हेर्नुपर्ने हुन्छ। त्यो तर तथापि के भनेदेखि चाहिँ फेरि हामी अघि तपाईँले भनिसक्नु भयो 60% मान्छे किसान भएको देशमा चाहिँ अब हामी मल दिँदैनौँ भन्न सक्ने अवस्था छैन, दिनैपर्छ। त्यस कारणले यो हाम्रो प्रायोरिटीमै परेको छ।
उहाँले सरकारले किसानलाई समयमा नै मल उपलब्ध गराउने विषयमा सचेत रहेको भन्दै बजेट सुनिश्चितता गरिसकेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा विनियोजन भएको रकम 14 अर्ब मात्रै भए पनि कृषि मन्त्रालयले माग गरे बमोजिम बजेट सुनिश्चित भएको बताउनुभयो। नेपाली नयाँ वर्ष 2080 को अवसरमा ललितपुरको गोदावरी स्थित होटल भ्यू भृकुटीले विशेष प्याकेजको योजना ल्याएको छ। New year new height new memories with hotel view Bhrikuti भन्ने नाराका साथ होटलले लाइभ म्युजिकका साथमा निशुल्क फुलचोकी ट्रिपसम्मको अफर सार्वजनिक गरेको छ। होटलले ल्याएको अफर अन्तर्गत लाइभ म्युजिकलका साथमा free welcome drinks, live station snacks, luxurious accommodation, buffet breakfast र निशुल्क फुलचोकी टिप्सको अफर रहेको छ। नयाँ वर्षका लागि विशेष साङ्गीतिक कार्यक्रमका साथै आउने पाहुनाहरूका लागि होटलको सम्पूर्ण सुविधा विशेष तरिकाले व्यवस्थापन गरिएको होटलले जनाएको छ। नयाँ वर्षको अवसरमा होटलमा लाइभ ब्यान्ड, प्राकृतिक वातावरणमा रमाउनका लागि 13,000 रुपियाँमा पर कपाल, स्न्याक्स, डिनर, बस्नको लागि रुम र भोलिपल्टको ब्रेकफास्ट व्यवस्था गरिएको होटलका प्रबन्ध निर्देशक समीर लामाले बताउनुभयो। सातदोबाटो चक्रपथबाट 7 किलोमिटरको दूरीमा रहेको यो होटलमा 70वटा कोठाहरू, सोना स्ट्रिम, स्विमिङ पुल तथा मनोरञ्जनको व्यवस्था मिलाइएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचक 1.52% घटेको छ। आइतबार 28.31 अङ्कले घटेर 1838.48 बिन्दुमा आएको हो। आज सबै समूहको सेयर घटेको दिन माइक्रो फाइनेन्स, जलविद्युत र बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। आज 268वटा कम्पनीको 38,43,000 किता सेयर 1 अर्ब 15 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्ट्स र नबिल बैङ्कको 5 करोड 78 लाख रुपैयाँको सेयर किनबेच भएको छ भने आज सबैभन्दा धेरै मायाखोला जलविद्युत कम्पनीको सेयर 6% भन्दा धेरै तथा सामुदायिक लघुवित्त, सिङ्गटी हाइड्रो, मिथिला लघुवित्त र इस्टर्न हाइड्रो कम्पनीको सेयर 5.5%ले घटेको छ। समग्र बजार घटे पनि कालिन्चोक दर्शन लिमिटेड कम्पनीको सेयर 10%ले बढेको छ। संसदीय समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नु परेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाबाट पारित भएसँगै सङ्घीय संसद सचिवालय संसदीय समिति गठनको प्रक्रियामा अगाडि बढेको छ। यससँगै समिति सभापति कुन दलले कति पाउने र कसलाई सभापति बनाउने भन्नेतर्फ दलहरू र सांसदहरूको ध्यान गएको छ। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नु परेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रभावकारी काम गर्न सक्ने र समितिलाई गतिशील बनाउन सक्ने मान्छे समिति सभापति बन्नुपर्ने बताउनुभयो। विगतमा राजनीतिक जिम्मेवारी नपाएकाहरूलाई समिति सभापति बनाऊ भन्ने दलहरूको धारणा हुँदा समिति निष्प्रभावी भएको उहाँको तर्क छ। सांसद पौडेलले 3वटा समितिको सभापतिमा माओवादी केन्द्रको दाबी रहेको पनि बताउनुभयो।
समितिको सभापति हुनु भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य हुनु नै मापदण्ड पुग्छ। अलिकति प्रभावकारी काम गर्न सक्ने, अलिकति चाहिँ समितिलाई गतिशील बनाउन सक्ने र फुल हाउसमा प्रस्तुत गर्नुको निम्ति आवश्यक तयारी गरेर त्यस प्रकारका व्यक्ति र व्यक्तित्वलाई जिम्मेवारी दिन तयारी गरेर अगाडि बढाउन सक्ने व्यक्तिहरूलाई जिम्मेवारी दिन सकियो भने राम्रो हुन्छ। र विगतमा जिम्मेवारी प्राप्त नगएकाहरूलाई जिम्मा दिने भन्ने जुन प्रकारको कहीँ न कहीँ दलहरूले सोच्ने गरियो, त्यसले गर्दाखेरि चाहिँ कतिपय समितिहरू निष्प्रभावी, प्रभावहीन भएको कुरा पनि सत्य हो। त्यसो भएको हुँदाखेरि यो पटक यदि सदनलाई प्रभावकारी बनाउने हो भने समितिका जिम्मेवारीहरू पनि प्रभावकारी सक्ने र अलि क्षमता भएका व्यक्तिहरूलाई बनाउँदा राम्रो हुन्छ।
त्यस्तै अर्का सांसद नेकपा एमालेका राजेन्द्र कुमार राईले समितिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने व्यक्ति सभापति बन्नुपर्ने बताउनुभयो। उहाँले योग्य र दक्ष व्यक्तिको चयन गर्नुपर्नेमा जोड दिनुभयो। अन्य राजनीतिक दलमा समिति सभापति चलाउने योग्यता र दक्षता भएकाहरू निकै कम भएको भन्दै उहाँले 5 देखि 7वटा समिति सभापतिमा एमालेको दाबी रहेको बताउनुभयो।
जम्मा 10वटा समितिमा हामीले आधी पाउनुपर्छ, 5 देखि 7वटा सभापति पाउनुपर्छ भन्ने हाम्रो माग छ। यस कारणले माग छ, अहिले यो हामी प्रतिपक्ष हो, प्रतिपक्ष भएको हुनाले सरकारलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र सदनलाई सञ्चालन गर्न पनि हरेक मिटिङ बैठकलाई व्यवस्थित गर्नका निम्ति आवश्यक पर्ने भएको हुनाले योग्यता क्षमता भएका मान्छेहरू हामीसँग धेरै छन्। अब अरू पार्टीबाट देखेको त्यसै सभापति चलाउन सक्ने योग्यता क्षमता भएको मान्छे नि अलिक कमी भएको हुँदाखेरि हामीले धेरैवटा सभापति चाहिँ पाउनुपर्छ भन्ने हाम्रो दावा छ। मुलुक चलाउने हो भने, मुलुकलाई व्यवस्थित ढङ्गले लाने हो भने त त्यो आवश्यक हो। सभापति भनेको एउटा दखल राख्ने क्षमता भएको, योग्यता भएको मान्छे होइन, सबलाई कमान्ड गर्न सक्ने, सब दलको मान्छेहरूलाई होइन, मान्यहरूलाई कमान्ड गर्न सक्ने। के देखिन्छ भने हिजो त्यस्तो भयो होला, अब त्यस्तो नहुन दिनका निम्ति हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बढ्नका निम्ति त समितिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नु पर्यो। समितिको सभापतिले समितिको मिटिङ बसेपछि त सरकारलाई निर्देशन दिनु पर्यो, त्यो सरकारलाई कार्यान्वयन गर्न सक्ने खालको मान्छे क्षमता भएको सभापतिको आवश्यक पर्छ। त्यो जनशक्ति हामीसँग छ।
यता समिति सभापति चयन गर्दा महिलाहरूको समान प्रतिनिधित्वको आवाज पनि महिला सांसदहरूले उठाइरहेका छन्। नेपाली काङ्ग्रेसकी सांसद कान्तिका सेजुवालले 10वटा विषयगत समितिमध्ये महिलाहरूलाई 50% समिति सभापति दिनुपर्ने बताउनुभयो। सो आवाज आफूहरूले पार्टीभित्र पनि राखिसकेको बताउनुभयो।
अब यो टोटल चाहिँ हाम्रो प्रतिनिधि सभामा 10वटा समिति हुन्छ र राष्ट्रिय सभामा 4वटा, अनि 10वटा समितिमध्ये एउटा समिति चाहिँ लेखा समिति प्रतिपक्षकै हुन्छ, अटो भइहाल्यो। 9वटा समितिमध्ये हाम्रो 4वटा 5वटा समितिको दाबी छ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट र 5वटा समिति पाउने हामीले माग राखेका छौँ। र यो धेरै गठबन्धनको सरकार भएको हुनाले 10वटा दल छन्, अब कति पर्छ थाहा छैन, तर महिलाको प्रतिनिधित्व त्यो समितिमा हुनुपर्छ, सभापति हुनुपर्छ भन्ने हाम्रो माग छ। र पार्टीले त 5वटा पाउने हामीले दाबी गरेका छौँ, त्यसमा चाहिँ 50 चाहिँ महिलालाई चाहिँ दिनुपर्छ भनेका छौँ हामीले।
नेपाली काङ्ग्रेसकै सांसद नागिना यादवले सक्षम महिलाहरूलाई समिति सभापति बनाउनु पर्ने माग आफूहरूले पार्टीभित्र राखिसकेको बताउनुभयो। समिति सभापति चयन गर्दा समानुपातिक र समावेशी रूपमा गर्नुपर्नेमा उहाँको जोड छ।
जुन चाहिँ अब कानुनी मैले हेर्दाखेरि चाहिँ 25 सांसद बराबर एउटा समिति पाउने भन्ने छ हैन, त्यो हिसाबले चाहिँ हामीले पाउनुपर्छ। र महिलाको केसमा समितिमा लाने कुरा भन्दाखेरि महिलालाई पनि संयोजक सभापति दिनुपर्छ, त्यो चाहिँ समानुपातिक समावेशी हिसाबले लानुपर्छ। किनभने समितिको सभापति भनेको चाहिँ अब चान्चुने कुरा होइन, यो मिनी पार्लियामेन्ट हो होइन। त्यसले गर्दा एउटा क्यापेबल महिला, चलाउन सक्ने महिलालाई चाहिँ समानुपातिक र समावेशीबाट लानुपर्छ भनेर हामीले चाहिँ दावा गरिरहेछौँ।
सांसद यादवले नेपाली काङ्ग्रेसले 5वटा समिति सभापतिमा दावी गरेको भन्दै त्यति पाएमा महिलालाई कम्तीमा 2वटा समिति सभापति अनिवार्य दिनुपर्ने माग रहेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने अर्थमन्त्री महतको दावी। राजस्व सङ्कलन भन्सारमा निर्भर भएको भन्दै यो वर्ष लक्ष्य पूरा हुन नसकेको भनाई। नयाँ ब्रोकर, स्टक एक्सचेन्ज र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणको बाटो खुल्यो। अन्तिम सुनवाई गर्दै सर्वोच्च अदालतद्वारा रिट खारेज। र सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अर्थ सचिव रायको प्रश्नोक्ति। अर्बौं रुपियाँ भत्ताको नाममा खर्च गर्दा विनियोजन गरेको बजेटले तान्नै नसक्ने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।